सर्वोच्च अदालतमा सरकार र प्रतिनिधि सभा विघटनका विपक्षमा मुद्दाहरू परेका छन्। त्यहाँ छलफलको प्रक्रिया जारी छ। हामी के ठान्दछौँ भन्दाखेरि सर्वोच्च अदालतका विगतका नजिरका आधारमा कतिसम्म भन्दाखेरि जनताबाट निर्वाचित बहुमत प्राप्त सरकारले विघटन गर्दाखेरि पनि विघटन गर्न पाइँदैन भन्ने सर्वोच्च अदालतले जनताले चिन्दै नचिनेको, प्रतिनिधि सभाले नचिनेको, संविधानले नचिनेको सरकारले गरेको विघटनलाई सदर गर्ला भन्ने हामी ठान्दैनौँ। त्यस अर्थमा यो सरकार सबभन्दा पहिले त संवैधानिक परीक्षणबाट उत्रेपछि मात्रै अन्य कार्यभारहरू पुरा गर्न सक्दछ। संवैधानिक परीक्षणमा यो सरकार खरो साबित हुन सम्भव छैन भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।